Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
मुख्यमन्त्री ममता ब्यानर्जीको 30% चिया बगान जमिन गैर चिया प्रायोजनका लागि प्रयोग गर्ने निर्णय। सांसद राजु विष्टले मुख्यमन्त्री ममता ब्यानर्जीको 30% चिया बगान जमिन प्रयोग गर्ने निर्णयको गरे कडा विरोध। श्यामसन तामाङको बयानमाथि अनित थापा किन चुप, श्याम गौतमको प्रश्न। विनय तामाङले मुख्यमन्त्री ममता ब्यानर्जीको निर्णय विरुद्ध गरे कडा आलोचना।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले बंगाल ग्लोबल बिजनेस समिटको उद्घाटन गर्दै चिया बगान मालिकहरूलाई वैकल्पिक व्यापार गतिविधिहरूको अन्वेषण गर्न प्रोत्साहित गर्ने उद्देश्यले 30% जमिन गैर चिया प्रायोजनका लागि प्रयोग गर्न अनुमति दिने निर्णय गरेका छन्। मुख्यमन्त्री ममता ब्यानर्जीले भनिन्, लगभग 5000 एकड जमिन तयार छ। हामीले नीतिगत रूपमा पनि महत्त्वपूर्ण परिवर्तन गरेका छौँ र कुनै हस्तक्षेप नहोस् भनेर जग्गा फ्री होल्डको आधारमा उपलब्ध गराइनेछ। यसअघि 15% जमिनको प्रयोगको अनुमति दिएको थियो। यसले चिया बगान मालिकलाई अतिरिक्त आम्दानी र स्थानीय जनतालाई रोजगारी सृजना गर्ने अवसर दिने अपेक्षा गरिएको छ। उत्तर बंगालका चिया बगानहरूले पर्यटन, स्वास्थ्य र शिक्षा सुविधाहरूको विकासका लागि प्रस्ताव दिएका छन्।
Now, wherever the tea garden, the land is available, where tea plantation is not there, we are allowing instead of 15%, 30% for hotel business, for commercial utilization, for tourism purpose, for ecotourism purpose, so that you can build up your business like anything.
To support the growth of industry, various pro-business innovative policies have been rolled out and have been implemented, which include tea tourism and allied business 2019. 15% from tea garden we provided to the industry for ecotourism or for the hotel business or the commercial purpose. Yesterday,
बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले चिया बगान मालिकहरूलाई 30% जमिन गैर चिया प्रायोजनका लागि प्रयोग गर्न अनुमति दिने निर्णय गरेपछि दार्जिलिङका सांसद राजु विष्टले कडा विरोध जनाएका छन्। विष्टले उक्त निर्णयलाई स्थानीय समुदायको भूमि सम्बन्धी अधिकारलाई खतरामा पार्ने र श्रमिकहरूलाई विस्थापित गर्ने खतरा उत्पन्न गर्ने आरोप लगाए। उनले मुख्यमन्त्रीको निर्णयलाई तानाशाहीको संज्ञा दिँदै तुरन्त फिर्ता लिन माग गरेका छन्। अन्यथा स्थानीय जनताले सडकमा उत्रेर कडा विरोध गर्ने चेतावनी दिएका छन्। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रवक्ता श्याम गौतमले जीटीए प्रमुख अनित थापा श्यामसन तामाङको विवादास्पद बयानको बारेमा किन चुप, किन बोल्दैन भनी प्रश्न तेर्साएका छन्। गौतमले भने, श्यामसन तामाङको बयानले गोर्खा समुदायमा विभाजन ल्याउने काम गरेको छ। उनले श्यामसनको बयानलाई खस समुदायको अपमानको रूपमा लिएको र यो बयानले समाजमा खैला बैला मचाएको बताउँदै अनित थापाले यस विषयमा बोल्नुपर्छ भनेका छन्। गौतमले थापालाई आफ्नो जिम्मेवारी पूरा गर्न आग्रह गर्दै श्यामसन तामाङ विरुद्ध कारबाही गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्।
यत्रो ठुलो बयानबाजी गर्दाखेरि आज यस जीटीए क्षेत्रका सबैभन्दा ठुलो जीटीए कार्यपाल श्रीमान अनित थापाज्यू, आज तपाईँलाई यो खस समुदायको पनि तपाईँलाई त्यो ठाउँमा पुग्नुको निम्ति उहाँहरूको पनि आज तपाईँलाई सबैभन्दा ठुलो सपोर्ट थियो। त्यस्तै प्रकारले अन्य अन्य समुदायको पनि सपोर्ट थियो। तर आज तपाईँ नै हो, म पहाडमा शान्ति फैलाउँछु, शान्ति लिएर आउँछु अनि शान्तिको लागि म जहिले पनि अगाडि आउँछु भन्ने तपाईँको आज एउटा तपाईँको मेसेज, तपाईँले बोल्ने वचनलाई आज श्यामसन तामाङले जुन वक्तव्य दियो त्यो वक्तव्य दिएको यत्रो 6-7 दिन बित्दासम्म पनि आज तपाईँले शान्ति ल्याउँछु भन्ने व्यक्तिले आज किन मौनता? आज तपाईँले एउटा जीटीएको चौकीमा बसेर यत्रो ठुलो यो क्षेत्रमा खस समुदायहरू बसेको बाहुल क्षेत्रमा आज उहाँहरूलाई परेको खण्डमा तपाईँ एउटा जीटीएको अभिभावक भएर।
आफ्नो नागरिकहरूलाई जमिनको मालिकाना हक पर्जापट्टा नदिई उद्योगपतिहरूलाई 5000 एकर जमिन फ्री होल्ड अन्तर्गत दिनु आफ्नै नागरिकहरूलाई शोषण र अत्याचार गर्नु हो भनी गोर्खाल्यान्ड क्षेत्र प्रशासनका सभासद विनय तामाङले बताएका छन्। उनले त्रेतायुग होस् वा द्वापरयुग होस् या सत्ययुग वा वर्तमानमा कलियुग होस्, ब्रह्माण्ड वा संसारमा युद्धहरू भएका छन् भने तिनैवटा कुराहरूलाई लिएर मात्र भएका छन्। स्त्री, धन अनि जमिन, यी तिनै कुरालाई मुख्यमन्त्री ममता ब्यानर्जीले याद राख्नुपर्ने बताएका छन्।
तपाईँलाई के देखेको छ? तपाईँले जे पनि आउँछ मुखमा चियाबारी नै आउँछ तपाईँकोमा। पश्चिम बङ्गाल सरकारलाई भनेको, मुख्यमन्त्रीलाई म भन्दैछु, अब के हो यो? हेर्नुहोस्, म सुश्री ममता ब्यानर्जीलाई भन्छु, तपाईँ एउटा एलएलबी गरेको मान्छे हो, तपाईँ पढेको मान्छे हो, तपाईँले राजनीति देखेको मान्छे हो, तपाईँले राष्ट्रिय राजनीति गरेको मान्छे हो, तपाईँ एउटा भारतमा एउटा उच्च दर्जाको राजनीतिज्ञ हुनुहुन्छ, साथसाथै एउटा प्रशासनमा पनि बसेका उच्च व्यक्ति हुनुहुन्छ तपाईँ। तपाईँलाई म एउटा याद दिलाउन चाहन्छु, तपाईँले 2017 बिर्सिनु भयो, 2013 बिर्सिनु भयो, 2011 पनि बिर्सिनु भयो, 2007मा गर्दा त वामफ्रन्ट सरकार थियो, तर 13 र 17मा तपाईँ थियो। त्यसले गर्दाखेरि त्यो याद सँगसँगै म तपाईँलाई भन्न चाहन्छु कि आज विश्व
गोर्खा सेवा सेनाका विक्रम आदि राईले निरपानीवासीको जमिन सर्वे सम्बन्धी शङ्का व्यक्त गर्दै उच्च न्यायालयको आदेशमा आधारित हुँदैछ कि पुरानो ल्यान्डलेस योजना अन्तर्गत हुँदैछ भन्ने निरपानीवासीले जानकारी राख्नुपर्ने बताएका छन्। उनले यस सर्वेमा उचित कागजपत्र र अधिकारीबाट जानकारी लिएर मात्र कार्य गर्न दिनुपर्ने आग्रह गरेका छन्। यदि जमिन सर्वे हुन्छ भने कोर्टको आधारमा हुनुपर्छ, 5 डेसिमलवाला स्किमको आधारमा होइन भनी बताए।
हामी नेपालीवासीले यति चाहिँ निवेदन गर्न चाहन्छौँ, तपाईँहरूको कोर्ट केसको आधारमा पाइनुपर्ने जमिन वास्तवमै त्यो कोर्ट केसको आधारमा नै नापिँदैछ, तपाईँहरूले पाउनु हुँदैछ, या कुनै अरू आधारहरू बनाएर तपाईँको जमिन नापिँदैछ अनि तपाईँबाट पैसा पनि लिने काम हुँदैछ, तपाईँलाई लुट्ने पनि काम हुँदैछ। यो चाहिँ सचेत बस्ने काम छ तपाईँहरूको। के निर्पानीवासीले जमिन नपाउँदाखेरि कुन आधारमा जमिन नपाइँदैछ, कुन चाहिँ नोटिफिकेसनको आधारमा जमिन नपाइँदैछ, कुन चाहिँ सरकारी निर्देश छ अथवा कोर्टको निर्देश छ, त्यो अनुरूप तपाईँको जमिनको नपाइ हुँदैछ, त्यो प्रश्न तपाईँले सोध्नु भएको छ? सोध्नु भएको छैन भने सोध्नुहोस्। तपाईँले कागज हेर्नुहोस् कोर्टको कुन चाहिँ आधारमा भनेर, तपाईँले निर्क्यौल गर्नुहोस्।
भाजपा सिक्किमले पार्टी अध्यक्ष दिल्लीराम थापाको नेतृत्वमा डीजीपी अध्यक्ष सचदेवालाई भेटी सामसुङ तामाङलाई कारबाही गरिनुपर्ने माग गरेको छ। उक्त भेटघाटमा प्रशासनद्वारा एफआईआर रेजिस्टर भएको अनि छिटोभन्दा छिटो यसको कारबाही गर्ने आश्वासन दिएको पार्टी अध्यक्ष दिल्लीराम थापाले बताएका छन्। श्यामसन तामाङले जुन प्रकारले सिक्किमलाई आघात पुर्याउने अभद्र भाषाको प्रयोग गरेको छ, यो अति नै गम्भीर विषय रहेको उनको भनाइ छ।
आज विशेष हामी यो जुन श्यामसङ तामाङको स्टेटमेन्ट थियो है, त्यो भएको 4-5 दिन भइसक्यो र आजसम्म केही पुलिसले केही एक्सन लिएको छैन भनेर हामी आज अक्षय छापलाई सोध्न आएको थियौँ है। त्यहाँ सोद्धाखेरि चाहिँ के भयो भने पुलिसले हामीलाई भनेको छ कि एफआइआर रेजिस्टर भएको छ र हामी भित्रभित्र काम गर्दैछौँ र छिटोभन्दा छिटो यसको एक्सन हुन्छ भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको छ र उहाँले हाम्रै छेउमा एसपीलाई पनि बोलाएर इन्स्ट्रक्सन दिनुभएको छ। र यसमा म के भन्नु चाहन्छु भनेदेखि आज यो जो श्यामसङ तामाङले जुन अभद्र भाषा युज गरेर हामी सिक्किमेलाई घातक पुऱ्याएको छ हगि, यो एकदमै सिरियस इस्यु हो र मैले अक्षय हामी टिमले अक्षय साहबलाई भनेको छ यो सिरियसभन्दा सिरियस इस्यु हो र यसमा छिटोभन्दा छिटो पुलिसले एक्सन लिनुपर्छ। तर आजसम्म चाहिँ पुलिसले एक्सन लिएको जस्तो लागेन र हामी आज 4 दिनसम्म पर्ख्यो। आज 4 दिनसम्म नहुँदा चाहिँ आज हामी आएर अक्षय साहबलाई भेटेर यो डिस्कस गरेको।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय संयोजक अजय एडवर्डले पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्र लेखेर चिया बगानका श्रमिकहरूको मालिकाना हक र अधिकारको रक्षा गर्न माग गरेका छन्। ममता ब्यानर्जीले चिया बगानको 30% जमिन पर्यटन र अन्य उद्योगमा प्रयोग गर्ने प्रस्ताव राखेपछि एडवर्डले विरोध जनाए। उनले पत्रमा भने, चिया बगानका श्रमिकहरूको अधिकारको उल्लङ्घन गर्न पाइँदैन। दार्जिलिङ, कालेबुङ र तराई डुवर्सका श्रमिकलाई मालिकाना हक दिनुपर्छ।
बङ्गाल ग्लोबल बिजनेस समिटमा मुख्यमन्त्री ममता ब्यानर्जीले चिया बगानको 30% जमिन व्यापारीहरूलाई दिने घोषणा गरेपछि माकपा श्रमिक नेता समन पाठकले कडा प्रतिक्रिया जनाएका छन्। उनले उक्त निर्णयलाई घातक भन्दै चिया उद्योगको अस्तित्व सङ्कटमा परेको बताए। उनका अनुसार 15% जमिन भनेको 1.5 एकड हो र 30% यसको दोब्बर हुनेछ। पाठकले चिया बगानका स्थायी श्रमिकहरूलाई उच्छेद गर्ने र व्यापारीलाई जमिन दिन खोजिएको आरोप लगाए। उनले सम्पूर्ण ट्रेड युनियनहरूलाई एकजुट भएर विरोध गर्ने आह्वान गरेका छन्।
हिजो मुख्यमन्त्रीले बङ्गाल ग्लोबल बिजनेस समिटको सेसनमा चिया बगानको 30% जमिन बिजनेस पर्पजको लागि दिने जुन घोषणा गर्नुभयो त्यो सबैभन्दा घातक घोषणा हो। किनभने 15% जमिनले जस्तो प्रकारको चिया बगानको टोटल डेमोग्राफीलाई चेन्ज गरिदियो, त्यहाँ बस्ने वर्कर्सहरूलाई उच्छेद गर्ने जुन प्रक्रिया सुरु भयो अनि ठुलो क्यापिटलहरू पसेर हाम्रो जुन प्रडक्सन सेक्टरलाई जुन प्रकारले हानि गरायो, यसले गर्दाखेरि यसको इकोनोमी, यसको इम्प्लोइमेन्टमा सबभन्दा ठुलो आघात भएको छ। 150-200 वर्षदेखि बस्ने वर्करहरूलाई उनीहरूको जमिनको अधिकार दिँदैनन्, अहिले पनि दिँदैनन्। त्यो 5 डेसिमलको पछि अस्तिदेखि हामीले भन्दैछौँ 5 डेसिमलको पछि कुनै एउटा ठुलो षड्यन्त्र छ। अहिले बुझ्दैछौँ त्यसको ठुलो षड्यन्त्र हिजो खुलासा भयो। र यो षड्यन्त्रले के गर्यो भने 5 डेसिमलको कुरा गर्दा गर्दै 30%मा नै मोटामोटी 15%मै 150 एकड दिँदै थियो भने 30% त्योभन्दा डबल।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। टिस्टा बाढ पीडित परिवारहरूको नानीहरूलाई स्कुल भर्नाको विषयमा 4 अक्टोबर 2023 को दिन जीटीएका चिफ अनित थापाले जीटीए सक्षम छ अनि जबसम्म रिलिफ क्याम्पमा तपाईँहरू बस्नुपर्ने हुन्छ तबसम्म जे जति खर्च हुन्छ हामी गर्छौँ भनी भनेका थिए। तर आजसम्म पनि नानीहरूको स्कुल सुरु हुन लाग्यो तर केही नगरेको बताउँदै टिस्टावासीले प्रश्न गरेका छन्। जीटीएले आफ्नो वचन पूरा नगरे बापत इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय प्रमुख संयोजक अजय एडवर्डलाई गुहार लगाएका थिए। जसअनुरूप एडवर्डले नानीहरूको स्कुल भर्नाको खर्च साथै स्कुल फीको खर्च एक वर्षसम्मको निम्ति आफ्नो निजी पैसाबाट गरिदिने बाचा दिएको छ, जसको निम्ति टिस्टा बाढ पीडित परिवारबाट भिडियो मार्फत धन्यवाद साथै कृतज्ञता प्रकट गरिएको छ।
विशेष गरी है आज हामी टिस्टा शाखाबाट र हाम्रा प्रतिनिधि केवल दा र साथैमा म है, र विशेष गरी आज हामी यहाँनिर आउनुको मेन उद्देश्य र मेन कारण चाहिँ किन हो भन्दाखेरिमा विगतको दिनमा सबैजनालाई जानकारी भएको कुरा हो। 4 अक्टोबर 2023 जुन चाहिँ बाढ आएको थियो, त्यो बाढले चाहिँ तेहस नहस भएर चाहिँ जो चाहिँ हाम्रो भिक्टिम्सहरू, जो हाम्रो गाउँका दाजुबहिनीहरू, दिदीभाइहरू र हाम्रो जो बालबच्चाहरू छ, जो नानीहरू छ, केटाकेटीहरू छ, उनीहरू चाहिँ एकदमै आफ्नो घरदेखिको चाहिँ बेघर भएकोहरू र आज यहाँनिर रिलिफ क्याम्पमा उहाँहरू अहिलेसम्ममा पनि बसिरहेको छ, जो कि 2 वर्ष बेसी भइसकिसक्यो र पनि रिलिफ क्याम्पमा बसिरहेको छ। र विगतको दिनमा त्यो समयमा हाम्रा जिटिए अध्यक्ष अनित थापाजीले भन्नुभएको हो कि जुनै पनि।
कृष्णनगरमा राशन सूचीबाट नाम हटाइएका कारण स्थानीयवासी आक्रोशित भएका छन्। जब उनीहरू राशन लिन पुगे तिनीहरूलाई थाहा भयो कि उनका नाम सूचीमा छैन। राशन डिलरका अनुसार लगभग 150 परिवारलाई राशन मिल्थ्यो, तर 30 भन्दा बढी परिवारको नाम हटाइएका छन्। अब यी परिवारलाई राशन लिनका लागि 8 किलोमिटर टाढा जानुपर्नेछ। यस घटनाको विरोधमा स्थानीयले प्रहरीलाई सूचित गरेका छन्। यद्यपि डिलरलाई यसको कारण थाहा छैन।
কি নাম আপনার?
কেসি আচার্য বা খগেন্দ্রচন্দ্র আচার্য।
আর কি সমস্যা হলো হঠাৎ করে রেশন নিয়ে এখানে?
একটা নতুন দোকান এসে আমার 16টা দোয়ার আছে তো, 16 দিন মাল দিই, প্রত্যেক দোয়ার থেকে কিছু কিছু কাট কাটতে ওই নতুন দোকানদারে ঢুকাই দিছে।
নতুন নতুন ডিলার হয়েছে তো তারপরে মানে কেন এরকম হলো কেন, কারণ কি বলতে পারবেন স্যার?
তা আমি বলতে পারবো না।
আপনি এখানে কতদিন থেকে রেশন দিচ্ছেন?
59 বছর।
59 বছর ধরে দিচ্ছেন।
হ্যাঁ, না,
তো এর আগে এরকম কোনোদিন তো সমস্যা, আজকে এই সমস্যা প্রথম,
আজকে
আজকে এই সমস্যা প্রথম হলো মানে কেন, এর পিছনে কারণ কি মনে হচ্ছে?
যে দোকানদার হয়েছে ওদের এই থেকে 8 কিলোমিটার দূর, এবং যাইতে হবে সারাদিন হইয়া ফ্লাইওভার হইয়া তারপর নিচে নামিয়া তারপরে 1 কিলোমিটার ভিতরে যেতে লাগলে ওই পারে 1 কিলোমিটার ভিতরে যেতে হবে। আর এদিকে লোক এত দূর যাবে, মাঝখানে একটা দোকান হইয়া?
সেটাই বলছি যে এদের নামগুলো হঠাৎ করে বাদ পড়লো কেন?
আমি কিছু বলতে পারবো না, আমাকে জানায়ও নাই।
আপনি কিছুই জানেন না?
না।
गैरी गाउँमा बाटो निर्माण कार्य आजदेखि सुरु भएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय संयोजक अजय एडवर्डको पहलमा स्थानीय गाउँलेहरूको अनुरोध अनुसार यो कार्य अघि बढाइएको हो। केही दिन अघि अजय एडवर्डले तकदा ग्लेनमोहन समष्टिको भ्रमणका क्रममा गैरी गाउँका गाउँलेहरूबाट बाटोको जीर्ण अवस्थामा सुधार गर्न बिन्ती प्राप्त गरेका थिए। एडवर्डले वचन दिएअनुसार जेसिबी, सिमेन्ट जस्ता सामग्री उपलब्ध गराएर आज बाटोको निर्माण कार्य सुरु गरियो। स्थानीय गाउँलेहरूले सत्तामा रहेका व्यक्तिहरूले आफ्नो समस्यालाई बेवास्ता गरेको आरोप लगाए भने अजय एडवर्डप्रति आभार व्यक्त गर्दै उनको साथ रहने प्रतिबद्धता जनाए।
करिबन 6-7 महिना अगाडि हामीले अजय एडवर्डज्यूलाई तक्दा पुगेर हाम्रो गुनासो पोखाएर हाम्रो यस्तो छ उस्तो छ भनेर यहाँ ल्याएर उहाँले हाम्रो दुखेसो हेरिदिनु भयो। अनि हामीलाई जे जति भए पनि हामीलाई आश्वासन दिएर भएर हो कि केही दिएर भए पनि हामीलाई वचनको पुरा गरिदिनु भयो आज हामीलाई। र यत्रो यत्रो नेताहरू हामी माझ आयो, तर यस्तो काम चाहिँ हामी नेताहरूबाट कुनै पनि हुनु सकेन। हामी यति चाहिँ खुसी छौँ अझ एडवर्ड सरसँग चाहिँ हाम्रो आफ्नो सत्तामा नभए पनि।
मतिगढाको भङ्गापुल क्षेत्रमा खाली जमिनमा आगो लागेको छ, जसले हडकम्प मचाएको छ। आगोले सुक्खा घाँस पात र रुखलाई आफ्नो चपेटमा लिएको छ, जसले छेउछाउका क्षेत्रमा हडकम्प मचिएको थियो। दमकल विभागले घटनास्थलमा पुगेर आगो नियन्त्रणमा लिएको छ। पुलिस पनि घटनास्थलमा उपस्थित भएको छ भने तर आगो लाग्नको कारण स्पष्ट हुन सकेको छैन।
কেন কি আগুন লাগার পরে আমাদেরকে খবর দেওয়া হয়, তারপরে আমরা আসি। এটা ফরেন্সিক ডিপার্টমেন্ট দেখে কীভাবে আগুন লাগলো। জল দিলাম আগুনে, যেটা জল দিতে হয়, আর জল দিয়ে আগুন নেভানো তো সহজ পদ্ধতি। সেটা আমি ওনারকে বলেছি ওভার টেলিফোনে, এই জঙ্গলটাকে ওয়াশ করতে। আশেপাশে বাড়িঘর আছে, আপনার এই জঙ্গল থেকে আগুন স্প্রেড করে যেতে পারে, যেহেতু আশেপাশে প্রচুর বাড়িঘর, বসতি এরিয়া। আমি ওনাকে ফোনে বলেছি জঙ্গল পরিষ্কার করতে।
वन विभागले मानेभन्ज्याङ टङ्ग्लु रेन्ज अन्तर्गत पनि स्वनिर्भरता निर्माणका लागि विभिन्न परियोजनाहरू सञ्चालन गरिरहेको छ। आज जाइका प्रोजेक्ट अन्तर्गत 6वटा विभिन्न कामहरूको विभागीय निरीक्षण गरिएको छ। रेन्ज अफिसर दिगान्त माइतीको नेतृत्वमा निरीक्षण टोलीले सार्वजनिक भवन निर्माण, मर्मत, च्याउ खेती र कुखुरा पालन फारमको भ्रमण गर्यो। परियोजना कार्यहरू उत्कृष्ट भएको भन्दै रेन्ज अफिसरले सबैलाई बधाई दिएका छन्। आगामी हप्ता कुखुरा पालन र च्याउ खेती सम्बन्धी तालिमको आयोजना पनि गरिने जानकारी दिएको छ।
आज जाइका का 2024-25 का जो काम है, भेरगांव जेएफएमसी में हम लोगों ने इन्वेस्टिगेशन किया और इंस्पेक्शन भी किया, तो सभी काम अच्छा है। और इस काम में आपका कम्युनिटी हॉल का मेंटेनेंस है, कम्युनिटी हॉल का स्टोर रूम का भी काम हुआ है, मैंने देखा। टॉयलेट, दो टॉयलेट अच्छा ही बना है। और जो खास करके एसएचजी ग्रुप के लिए पोल्ट्री फार्मिंग, मशरूम सेट के लिए जो घर बना है वो भी अच्छा ही है। और मैं आशा करता हूँ इसको हम नेक्स्ट जो 4 साल की और काम होने वाला है उसमें से फंडिङ प्रपोजल दे के इसको हम रोलिङ कर सकते हैं। जैसे।
खरसाङको भागोप्रमो नरबुङ शाखामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक सङ्गठन Hill Terai Dooars Plantation Workers Union Narbung युनिटको कमिटी गठन गरिएको छ। कमिटीमा सभापति विकास गुरुङ, उपसभापति विक्रम राई, कुन्ती राई, माया राई, सचिव रोशन सुब्बा, सहसचिव अञ्जना प्रधान, पूजा बराइली, मैया प्रधान, प्रचार प्रसारमा युवराज विक्रम छेत्री, सल्लाहकारमा राजेश थापा लगायत 15 जना सदस्य चयन भएका छन्। कमिटी गठनपछि चियाबारी श्रमिकका समस्याबारे ज्ञापन पत्र चढाउन नरबुङ चियाबारीका प्रबन्धक बप्पा दत्तलाई भेटेका छन्।
Hill Terai plantation workers union सम्पूर्ण प्रतिनिधिहरूलाई लिएर नरबुङ चियाबारीको म्यानेजरसँग एउटा हामीले बैठक गरेको छौँ र नरबुङमा जुन प्रकारले आजभन्दा 1 वर्ष 10 महिना अघि रिटायर भएका कर्मचारीहरूले उनीहरूले पाउनुपर्ने ग्रेजुएटीको रकम अझसम्म पाएका थिएन र ती श्रमिकहरूले बारम्बार म्यानेजर अनि कार्यालयमा आएर आफ्नो गुनासो पोख्दा पनि त्यो ग्रेजुएटी समयमा मालिकवर्गले भुक्तान नगरेको कारणले गर्दाखेरि हामीले आज म्यानेजरसँग बसेर झट्टैभन्दा झट्टै यो जुन ग्रेजुएटीको रहल रकमहरू छ ती रकमहरू चाहिँ भुक्तान गरिनुपर्छ भन्ने हामीले बहस गर्दाखेरि र म्यानेजर पक्षबाट अनि मालिक पक्षबाट चाहिँ 75% चाहिँ 75% चाहिँ उनीहरूको जुन ग्रेजुएटी छ त्यो ग्रेजुएटी चाहिँ आगामी दिनाङ्क 8 फेब्रुअरीसम्म चाहिँ भुक्तान गर्ने एउटा वचन दिएको छ।
खस भारतीय हितकारी सम्मेलन सुखे राङबाङ आञ्चलिक समिति सचिव प्रशान्त शर्मा पितृशोकमा परेका छन्। नागरीपाम चियाबारी उजेर गाउँ निवासी तिनका पिता प्राथमिक पाठशालाका पूर्व शिक्षक मनबहादुर शर्माको आज बिहान निधन भयो। स्वर्गीय शर्माले आफूपछि पत्नी, दुई छोरा, दुई बुहारी तथा अन्यलाई छाडेका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।